आदरणीय दर्शकवृन्दहरू नमस्कार। म डाक्टर चन्द्र कटवाल। यहाँहरूले पिलीको बारेमा गएर स्थलगत रिपोर्ट गर्नुहोस् भन्नुभएको थियो। पक्कै पनि हामीले त्यो गर्नेछौँ। प्रत्येक ठाउँमा कहाँ कसरी यहाँहरूको जिज्ञासा अवश्य पनि मेटाउनेछौँ। त्यसका विभिन्न पाटाहरू हेर्ने क्रममा आज हामीले यहाँहरूलाई विभिन्न पोस्टहरू देखाउने नै छौँ। र अब चाहिँ फेरि एउटा कुरा के छ भन्दा अब ती पोस्टहरू देख्न नै पाइने छैन। त्यो सबै चेन्ज भएर एउटा मेमोरियल पार्क बनिसकेको छ, सबै चेन्ज भएर भ्यू टावर बनिसकेको छ। त्यसैले यी सबै कुराहरू देख्न पाउनुहुने छैन, पाउन सकिने छैन जसरी पनि। तर लक्किली भन्नुपर्छ हाम्रो त्यहाँ जानुभएको टोली, अब उहाँको पनि अन्तर्वार्ता यहाँहरूले सुनि नै हाल्नुभयो। यदि सुन्नु भएको छैन भने गएर सुन्न पनि सक्नुहुन्छ। पहिलोपटक गएर रिक्याप्चर गरिसकेपछि जस्ताको तस्तै सम्पूर्ण अवस्थाहरूलाई फोटा खिचेर ल्याउनु हुने हाम्रो कर्साप्रति हामी आभारी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। जस्तो यो चाहिँ एउटा इतिहास रह्यो, यो इतिहास अब कहिले पनि देख्न पाइने छैन, यो अवस्था, यो पोस्ट। त्यसैले तपाईँहरूलाई सम्पूर्ण डिटेल त्यहीँ गएको जस्तो गरेर, किनकि एउटा कुरा अब त्यहाँ जानुभयो भने पनि त्यो देख्न पाउनुहुने छैन, किनकि त्यो ठाउँै छैन, पुरै स्वरूपै चेन्ज भइसक्यो। त्यसैले उहाँहरू गएको त्यही साउनको महिनामा जस्ताको तस्तै हाम्रो कस्तो पोस्टहरू थिए, कस्तो अवस्थामा हामी बसेका थियौँ जम्मा 12 दिनमा भनेर यहाँलाई जति पनि हामीले कथा सुनायौँ त्यो कथा चाहिँ यहाँले अगाडि नै देख्न सक्नुहुन्छ। अब लागौँ पिलीतर्फ। खासमा चाहिँ यो तिनवटा सेक्टरमा बाँडिएको छ। तिनवटा सेक्टरमा यो माथि देखियो, मैले 4 नम्बर पोस्ट भनेर देखाएको छु, त्यो चाहिँ मेरो पोस्ट भयो। अनि त्यस पछाडि त्यो 4 नम्बर पोस्ट मेरो भइसकेपछि त्यहाँबाट अलिकति यता देख्नुहुन्छ मेरो बङ्कर, यो बङ्कर भयो। त्यो बङ्करभन्दा अलि तलतिरको चाहिँ यो लस्करै लागेको यो प्लास्टिक भएको एउटा, दुईवटा, तिनवटा, चारवटा, यो चाहिँ भान्साको एरिया हो। यसमा भान्सा थियो, तलतिर सामानहरू राख्ने भयो प्लास्टिक भएको। यो मुनि चाहिँ यो पाताभन्दा मुनि भान्सा भयो। त्यस पछाडि त्योभन्दा अलि सिधै उतातिर हेर्न सक्नुहुन्छ। उतातिर गएर हेर्नुभयो भने यो चाहिँ मेन चाहिँ यही सेक्टर हो भनेको मेरो 4 नम्बर पोस्टदेखि यो तल देखिएको घरहरू छ, यो पुराना घरहरू हो। यो घरदेखि अगाडितर्फ चाहिँ अगाडि बाटो छ, बाटोबाट माथितिर 1 नम्बर, 2 नम्बर, 3 नम्बर हुँदै यहाँ मेरो माथिमा 4 नम्बर पुग्यो, 5 नम्बर, 6 नम्बर हुँदै यही माथि डिपिएमजी पोस्ट र गन पोस्ट यो भयो। त्यहाँबाट फेरि उतातिरबाट ओह्रालो लाग्यो, यो त्योभन्दा पारिपट्टि नै भिर छ। त्यस्तो गर्दै यो चाहिँ ठ्याक्कै अपोजिट, हामी एक सेक्टर छ भने यो तलतिर भिरतिर चाहिँ फेरि 3 नम्बर सेक्टर पर्छ। 3 नम्बर सेक्टर पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ 3 नम्बर सेक्टर देखाइएको छ एरोले, अनि यसलाई हेर्नुहोला। र योभन्दा तल फेरि हामीले अर्को हेलिप्याडभन्दा तलको पोस्ट पनि देखाएको छौँ। यहाँ अलिकति देखिएको पोस्ट छ, त्यो चाहिँ तल 3 नम्बर सेक्टरको पोस्ट हो। त्यहाँभन्दा तलतिर चाहिँ छङ्गाछोड भिर छ। र हामीले त्यस पछाडि यहाँ विभिन्न कहाँ कता थियो, यहाँ पाल भयो। यो पाल चाहिँ खास मेरो यो भान्सा नजिकै, भान्साभन्दा पछाडिको भागमा हो यो पाल। अनि यो देखिएको पालमा यहाँहरूले पाल देख्नुहुन्छ। त्यहाँबाट फेरि यो बिचमा हिँड्ने सिभिलको बाटो, यो सिभिलहरू हिँड्ने बाटो भयो। यताबाट सिधै देखाएको, एरो देखाएको बिचको बाटो, तलको पोस्ट। एकजना मान्छे पनि देख्नु भएको छ यहाँ आर्मी, उहाँहरू सायद पछि गएको, पहिला हाम्रोमा त खिचेको थिएन। त्यहाँबाट उता गइसकेपछि यो एउटा सानो बङ्कर, यहाँ लड्ने बनाएको भयो। यो बिचमा हिँड्ने बाटो हो, फेरि यो सिभिल हिँड्ने बाटो भनेको यो बिचको बाटो खनेर बनाएको बाटो। पहिला चाहिँ त्यस्तै खालको थियो। अब आर्मीले जहिले पनि सिभिलहरूको अब आफ्नै जनता आफ्नै हो भन्छ, उनीहरूको राम्रो सुविधाको लागि नै काम गर्छ। यो बाटो चाहिँ खास जाने भनेको यो पोस्टभन्दा मुनि बाटो रोड खन्ने भनेको, यो चाहिँ बिचको बाटो। अहिले त यो सबै केही पनि छैन, सबै खनिसकेको छ। अनि अब लक्किली उहाँ त्यहाँको पिक्चर पनि देखाउनु भएको थियो मेरो स्टुडेन्टको, उहाँहरूकै कम्पनीले काम गरेको रहेछ त्यहाँ, कुशेश्वर कम्पनीले। अनि त्यो भएर उहाँहरूले त्यसको बारेमा फेरि हामी पछि पनि बनाउने नै छौँ। र यो बाटो चाहिँ सिधै पारी जान्छ, यही बाटो हो। अनि यहाँ पारीको डाँडो देखियो। हामीले चाहिँ यो खोल्सोबाट वारिपट्टि चाहिँ बस्यौँ, हाम्रो यो ब्यारेक छ ठाडोमुखी। अनि यहाँभन्दा पारी चाहिँ यो सिभिल हो। यो जब लडाइँ परिरहेको बेला यही पारीको बाटो हो। यो हुँदै हुँदै यो माथि माथिसम्म डाँडा एक सेक्टर, यो मेरो पोस्टभन्दा माथिको भाग सबैमा चाहिँ यिनीहरू आएको थियो। त्यहाँ माथि डाँडो देखियो। अब देखिहाल्नुभयो यो भिर, अनि त्यस पछाडि अवस्था, हामी बसेका यी पालहरू, प्लास्टिकहरू। अब पहिलो दिन त मैले यहाँहरूलाई बार बार भनेको यहीँ गएर यो एक सेक्टर बाँडिसकेपछि यो माथिल्लो सेक्टरमा गएर केवल हामी यो पातीको झालहरूमा, पातीको झालमा त्यो कोरियन ब्याग अडाएर आफूभित्र फर्केर यहीँ बसेर त्यस पछाडि रातभरि अब ड्युटी बस्दै ड्युटी खन्दै अनि राति बसेर हामी चाहिँ ड्युटी पुरा गऱ्यौँ। यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ। त्यस पछाडि अब यो भइसकेपछि अब अगाडि हेरौँ। हाम्रा यी पोस्टहरू डिफेन्स चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। यति दह्रो डिफेन्स बनाएको छ। यो पोस्टहरू सबै हामीले बाहिरबाट उनीहरूले हानेको रकेट लन्चरहरू, उनीहरू त अब मजबुत भइसकेका थिए, मजबुत हतियार भइसकेका कारणले गर्दा यो चाहिँ पछि आएको टोली हो। उहाँहरूको पिक्चर चाहिँ पछि आएको टोली हो। यी त्यस्ता ढुङ्गाहरू निकालेर हामीले यही हो हाम्रो जिपिएमजी पोस्ट चाहिँ। अनि यसबाट माथितिर निकाल्ने भयो। अनि त्यतातिर अरूले केही पनि उनीहरूको चाहिँ हानेको बमहरूभित्र नआओस् भन्नको लागि ओभरहेड प्रोटेक्सन पनि बनाएकै थियो। त्यस पछाडि हामीले यहाँ चाहिँ यो उतातिरको पोस्ट भयो, 2 नम्बर सेक्टरतिरको, यो चाहिँ पारिपट्टिबाट आयो भने भिड छ यतातिर, भिडबाट यतातिर नआओस् भन्नको लागि यो चाहिँ हाम्रो भित्रतिर फर्केको पोस्ट भयो। यो चाहिँ यहाँबाट उनीहरू चाहिँ यता भित्रतिर नदेखियोस् अथवा उनीहरूले हानेको भित्रतिर नआओस् भन्नको लागि हो। यो चाहिँ तार देखिएको, यो जुन तार देखिएको छ योबाट तल तिला नदी देखियो, यहाँबाट तलतिर चाहिँ भिर थियो। हो, यही भिरबाट यो कन्सेन्टिना, मैले कन्सेन्टिना तार नागेर यहाँबाट त हाम फालेँ भनेको यही बाटो हो। यहाँबाट हाम फालिसकेपछि भिरबाट निक्लेर तलतिर गएको। हाम्रो कतिजना साथीहरू यता पनि जानुभयो। यो चाहिँ सम्पूर्ण यो हाम्रो पोस्ट भयो। अनि त्यस पछाडि यो चाहिँ पाल हो। पाल चाहिँ हाम्रो यहाँ धेरै रमाइला किस्साहरू छन्। यहीँभित्र गएर स्लिपिङ ब्याग चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ, एउटा स्लिपिङ ब्याग यहाँ छ। त्यस पछाडि यो जलेको हाम्रो पाल हो, यो पाल बनाएको। यहाँ चाहिँ पायनियर गोस्वाराहरू बस्नु भएको रहेछ। अब लडाइँ परिसकेपछि चारैतिर के गर्ने बिचरा चाहिँ उहाँहरू भित्र गएर ठुला ठुला ब्यागहरू थिए उनीहरूका, त्यही ब्यागभित्र गएर जेब्रा ब्यागहरू थिए, त्यही जेब्रा ब्यागभित्र च्यान खोलेर भित्र बसेर बन्द गरेर बस्नुभएको छ। अनि बिहान हाम्रो साथीहरू चाहिँ जुन छोपेको साथीहरू हुनुहुन्थ्यो त्यहाँ ल्याउँदाखेरि त अब मर्देल यहाँबाट फाल्दाखेरि मेरो साथी हुनुहुन्छ अमर कुँवर, उहाँले भन्दै हुन्थ्यो मर्देल यहाँबाट फालिसकेपछि यहाँबाट कतिजना भागे अरे, निक्ले अरे, कति फुत फुत निक्ले, कति चाहिँ ठुला ब्यागमा यो के ठुलो हो भनेर ट्वाक्क ट्वाक्क हिर्काउँदाखेरि त भित्र मान्छे रहेछन्। अनि तिनीहरूलाई लगेर छोपे। त्यस पछाडि यहाँहरूले तल देख्नुहुन्छ सबैभन्दा अगाडि कुरा गरेको हामीले यो चाहिँ 81 मिलिमिटर पोस्ट भयो, 81को यहाँ अगाडि देख्नुहुन्छ यो हेलिप्याडतिर थुप्रै खालका हामीले लगभग 80-90वटा त एची नै फायर गरिसकेका थियो, 135वटा लगभग लगभग सबै बम फायर गरेको। यही हो मेन चाहिँ हाम्रो मेन यही 81 बिग्रिनु र माथि अल्टरनेटिभ पोजिसनमा जाँदै राम्रोसँग नभ्याएर अनि चाहिँ हाम्रो सपोर्टिङ हतियार बिग्रिएपछि भित्र आएको। अब धेरै साथीहरूको अन्तर्वार्ता पनि सुनिसक्नुभयो। यहीँबाट 81 हानेको, यो यहाँ तल पारिपट्टिको उसमा आइरहेको, यहाँभन्दा थोरै माथितिर खेतहरू छ, त्यो खेतमा चाहिँ मान्छेहरू अब कसैले त भन्दै हुनुहुन्थ्यो 20-22 जना एउटै 81को बमले उडाइदियो भनेको। म अब दिउँसो आँखैले पनि देखेँ, यहाँभन्दा माथि अग्लोमा छ नि त मेरो पोस्ट, त्योबाट माथि आएर हेर्दाखेरि चाहिँ त्यो मान्छेको कपडाहरू उडेको बारी देखिन्थ्यो। त्यो चाहिँ यतातिर भयो। त्यस पछाडि अर्को कुरा यहीँ नजिकै हो, यही 81को बाट अलि यतातिरबाट त्यहाँ ऊ त्यहाँ पारिपट्टि रहेको चाहिँ जुन घर छ त्यो गाउँलेहरूको घर, त्यहीँबाट डाइरेक्ट ताकेर एकजनाले स्नाइपर हानिसकेपछि सिधै आएर यहाँ 81को बम पुर्याउन जाँदा यहाँ माथिबाट यहाँ बाटो छ, यहाँबाट यहाँ नजिक पल्टिएको। र त्यस पछाडि म गएको थिएँ, म यताबाट गएर यहाँ 81को बम दिन जाँदा एकजना चाहिँ यहीँ बाटैमा फलहरू सुतिराख्नु भएको थियो, उहाँलाई चाहिँ उठाएर अनि बम मैले बोकिसकेपछि उसले पनि बोक्न थाल्यो। अनि बोकेपछि चाहिँ म यतातिर आएँ, फेरि हावा खाने घरतिर यतातिर आएँ। अनि यहीँ हो त्यही दिउँसै 4 बजीतिरै त्यो पारिबाट ऊ त्यो घरको यही घरबाट हो पारी, यो घरबाट हानेर अनि यहाँ चाहिँ भित्रतिर गएको। र त्यस पछाडि अब जाउँ यहाँबाट अगाडि लाग्न, यो हेलिप्याड भइहाल्यो। यो पहिलोचोटि आएर हेलिकप्टर यहीँभित्रै बस्यो। यो फेरि उतातिर यहाँबाट छङ्गाचौड भिड छ, के के भयो हावा। त्यस पछाडि यो हेलिकप्टरमा हामीले यहाँ वरिपरि साइन्ड ब्याग बोरीहरू फालिरहेको थियौँ। त्यो एउटा बोरा गएर चाहिँ माथि हेलिप्याड, त्यो माथि हेलिकप्टरको पङ्खा घुमिरहेको बेला अगाडि र पछाडिको बिचमा पड्क्यो, फेरि त्यो हावा भरिँदो रहेछ त्यहाँ, सायद अगाडि पछाडिको पत्ता लाग्यो कि के भयो, पुरा हेलिकप्टरै हल्लिने भएको थियो। त्यो भएर सायद त्यो अप्ठ्यारो भएर हो कि के हो, दोस्रोचोटि सबै केही भन्नै सकिन्न। त्यो रहस्य चाहिँ अहिलेसम्म पनि रहस्यमै रहेछ। त्यो दोस्रोचोटिको हेलिकप्टर किन यहाँ नबसालेर बाहिर लग्यो, यहाँबाट लगभग 1-1.5 किलोमिटर बाहिर, त्यहाँबाट आउने यहाँ पारीतिर गएर आइयो। त्यो चाहिँ अब रहस्यमै छ। त्यो चाहिँ कि भगवान्ले जानुन् कि चाहिँ जसले गर्यो त्यसैले जानोस् भन्नेमा छौँ हामी चाहिँ। अब खासै त्यस्तो त्यहाँभन्दा बढी चाहिँ हामीले बोल्न केही सकिएन। र त्यस पछाडि यहाँ आइसकेपछि अर्को हेर्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ 3 सेक्टरको तल लास्टको एउटा पाल अघि पनि देखायौँ यहाँ माथिको, त्यो पाल चाहिँ मेरो बङ्करभन्दा यतातिरको भयो, भान्सा यतातिरको माथिल्लो सेक्टरमा पठाएको। यहाँ चाहिँ कसरी विभाजन गरेको थियो भन्दा पाइनियर र अरूलाई चाहिँ विशेष गरी हामी आफ्नो पोस्टमा बस्ने भयौँ लडाइँ परेपछि, उहाँहरूलाई चाहिँ थप थपमा आउने बनाएको थियो। यहाँ बाँकी रहेका पोस्टहरू देख्नुहुन्छ दायाँ बायाँ, उनीहरूमा आउने र उहाँहरू चाहिँ दुईवटा पालमा बस्नुहुन्थ्यो। हामी चाहिँ यहाँ बङ्कर बङ्कर नजिक नजिक डाइरेक्ट पऱ्यो भने लडिहाल्ने भयो र यहाँ नजिक जाने भयो। उहाँहरू चाहिँ ठ्याक्क दुईवटा पालमा बस्नुहुन्थ्यो, तल्लो सेक्टरको जति यही पालमा बस्नुहुन्थ्यो 3 सेक्टरको जति, र अरू बाँकी चाहिँ दुईवटा थियो विशेष गरी पाल। एउटा चाहिँ अघि माथि देखाएँ मैले यो जलेको पाल, त्यस पछाडि यो पालमा बस्नुहुन्थ्यो र यो दुइटै पाल चाहिँ उहाँ पायनियरको लागि बनाएको। अब त्यस पछाडि उहाँहरू यहीँबाट परिचालन हुनुहुन्थ्यो, यहीँबाट जाने। उहाँहरूको त लाइनमा त हतियारहरू त सबै लाइनमै हुन्थ्यो। अब हाम्रो स्ट्यान्ड पऱ्यो, लडाइँ पऱ्यो भने उहाँहरूलाई चाहिँ खास नन कम्ब्याटेन्ट हो, उहाँहरू चाहिँ अब ट्रेनिङ प्राप्त होइन, त्यो भएर परिहालेछ भने पनि अरू बोकाउने, भित्र लड्न लगाउने, तर बाहिर मेन फ्रन्टमा चाहिँ जान नदिने, मेन फ्रन्टबाट अरू आइदिन्छ भनेर विश्वास थिएन। अथवा उहाँहरू कोही एकजना हुनुहुन्छ भने हामी सपोर्टिङ अब म्यागजिन भर्ने, त्यस पछाडि राउन्डहरू ओसार्ने, त्यस्तोमा चाहिँ जिम्मा दिएको हो उहाँहरूलाई चाहिँ हामीसँग। अब सबैजना त्यस्तो भन्ने होइन, कोहीजना त अब 3 राउन्ड फायर गरे पनि लड्न चाहिँ मजाले लड्नुहुन्थ्यो, अलि जोसिलो साथ लड्नुहुन्थ्यो। अब कोही चाहिँ अब ट्रेनिङ नभएको कारणले सबैभन्दा ब्याटलमा सबै कुरामा हुने त तालिम नै हो, तालिममा अलि नपुगेकोहरू चाहिँ पछाडि बस्नुहुन्थ्यो। कोही कोही त त्यो माथिको उकालो जाँदाखेरि चाहिँ बिचमा मेरो ढाडमा टेकेर जानुहोस् भनेर त्यो बाटोमा सुतिराख्नु भएको थियो करलमै, उहाँहरूलाई छुट्याउँदै अनि जाँदै जानुहोस्, राउन्डहरू बोक्नुहोस् यताउता भन्दै गइयो। तलमाथि जाने मान्छे चाहिँ मैले तलमाथि जाँदाखेरि फेला पारेँ। त्यस पछाडि अर्को आयो यहीँ नजिक हो, यहाँ चाहिँ यो पोस्ट। अब जब चाहिँ यहाँ धेरै जसो चाहिँ एकजना हाम्रो जुम्ला लडेको हाम्रो गगन सरको पनि हामीले, गगन ओलीको पनि हामीले लग्यौँ अन्तर्वार्ता। उहाँले कुरा गरेको चाहिँ यहाँ 2 इन्च मोटर चाहिँ यहाँ तल थियो, माथिल्लोमा चाहिँ 51 थियो, 51को अहिले देखाउँछौँ हामीले। यहाँ नजिक चाहिँ 2 इन्च मोटर थियो। उहाँ मेरो जोडा निमबहादुर चौधरी र गगन ओली चाहिँ दुईजनाले यहाँबाट तलतिर चाहिँ यो मजाले यहीँ पारि डाँडातिर ड्याङ ड्याङ हान्नुभएको थियो, खुल्लैमा थियो उहाँहरूको यहाँ पोस्ट। र अन्तिममा सबै कुरा सकिसकेपछि अनि यहाँ तलको टोली पनि आइसकेको थियो। अब मैले तपाईँहरूलाई चाहिँ यहाँ एउटा पोस्टमा देखाउँछु हो, यो छेउको यो सानो पोस्ट छ, यो मैले हाम फालेको पोस्ट भनेको, यसलाई चाहिँ यहाँ ठुलोमा देखाउँदैछु, यो मात्रै पोस्ट देखाउँदैछु। यो जुन यो पोस्ट छ त्यो पोस्टको चाहिँ अहिले चाहिँ दुईवटा डेड बडी देखिरहेको छ नि हाम्रो सोल्जरहरूको, यिनीहरू चाहिँ त्यतिखेर थिएनन्, किन भन्दा त्यो यो पोस्ट खाली थियो, यो पोस्टका सबै मान्छेहरू चाहिँ माथि आइपुगेको थियो तलतिरबाट। यता यता दुई सेक्टरको चाहिँ बाँकी रह्यो, नत्र तलतिरबाट चाहिँ यहाँ लगभग लगभग हेलिप्याडमा जम्मा हुने भनेर हाम्रो कुरा हुने बेला यहाँ तलको पोस्ट चाहिँ खाली थियो, यहाँबाट आइसक्नु भएको थियो यहाँ माथितिर। अनि यतातिर आउँदै गर्दा सरोज दाई चाहिँ यहीँ नजिक आउनु भएको थियो, सरोज दाई चाहिँ यहाँ नजिक आउनु भएको, म चाहिँ यहाँसम्म थिएँ। अनि मैले चाहिँ सरोज दाईलाई मतिर आउनुहोस् भनेर बोलाएँ, यतातिर जाउँ, अब यता त हाम्रो यो हेलिप्याड साइडतिरबाट भित्र जान चाहिँ यता कालीकोट पर्छ, मानमातिर आउने हो हामी। यो यता सरोज दाई भएकोतिर भनेको उहाँको चाहिँ भनेको फेरि पिलीतिर हो, अर्कोतिर भित्रतिर हो, त्यो त्यतातिर त जाने कुरा भएन, त्यहाँबाटै माओवादी आइरहेछन्। त्यो जति सक्यो हामी त जाने अगाडि नै हो, सदरमुकाम जाने हो, सपोर्टिभ फौज भएको त्यहीँ हो, आएको हामी त्यतैबाट हो, हामी जाने सदरमुकामतिर हो, बाहिर त गइँदैन। त्यो भएर उहाँलाई चाहिँ यता मतिर बोलाउँदा र म यहाँतिर रोकिँदै रोकिँदै गर्दा उहाँलाई यहाँ छोपिहाल्यो, मलाई यहाँ छोपिहाल्यो। अब उहाँलाई छोपेर म चाहिँ यहाँबाट फुत्किएर यहीँबाट तलतिर हाम फालिदिएँ। माथि यहाँ बसाएको टोलीले थाहा पाएछ र गोली चाहिँ हान्दै थियो। कति छिटो आइसकेको छ नि फेरि उनीहरू यहाँ माथि आउँदा यहाँको माथि अलिकति यो हेलिप्याडभन्दा माथितिर छ। अब मैले चाहिँ यो देखाएँ नि, यो हो, यो कोत नजिक हो, यो कोत घर नजिकको यता साइडमा चाहिँ एउटा ठ्याक्क परे पोस्ट थियो। अब यहीँबाट बाटो छ र उहाँहरू चाहिँ यो कर्सावरको टोली यहाँबाट निक्लेछ, यताबाट निक्लिनु भएको छ। अनि हामी चाहिँ यहीँबाट तलबाट, मलाई चाहिँ म यहाँबाट तलतिर गएँ, यहाँ आइसकेको थिएँ तलबाट नि। यतिखेर अब हाम्रो एकजना सरसँग नि कुरा भएको थियो उता माओवादीको ब्रिगेडियर कमान्डर, उहाँसँग चाहिँ उहाँहरू चाहिँ यो बाटो आयो भन्दै हुनुहुन्थ्यो, यहाँ तलतिरबाट उक्लिनु भएको छ। अनि त्यो उक्लिँदाखेरि अब यहीँ झपाझप छोप्दै गऱ्यो होला। अनि हामी चाहिँ यताबाट गइहाल्यौँ। गइसकेपछि मलाई पनि छोपेँ, म फुत्किएँ, सरोज दाईलाई चाहिँ बोल्नै छोडिहालेँ। यहाँको सरोज दाईलाई छोपिसकेपछि मैले हाम फालेँ तलतिर होइन, दाईलाई सरोज दाई यता आउनुहोस्, मलाई मैले बोलाएँ, उहाँले चाहिँ फेरि मतिर आइज चन्द्र भनेर यतातिर बोलाउनु भयो। यी दुईवटा पोस्टबाट यता बोलाउनु भयो, म चाहिँ यता गएर तलतिर गएँ। अनि यसको चाहिँ सकियो। देख्न सक्नुहुन्छ यो खोकाहरू, सम्पूर्ण खोका, यो जिपिएमजी सायद पछि राखे होला, हाम्रो पनि यही थियो राख्ने त। यो चाहिँ यतातिर सँगै जोडिएको छ, यतातिर गन पोस्ट, यतातिर जिपिएमजी 6 भयो, यो 7 नम्बर भयो।
पोस्टहरू भयो, यी अगाडि देखिनु भयो। यो कति हो कति हो, बुलेटहरूको त कुरै नगरेर यो त उठाएर बाँकी रहेको मात्रै हो, यहाँ थुप्रै छ। अनि पोस्ट पनि हेर्नुहोस् मजबुतै छ। यस्ता ढुङ्गाहरू मान्छे उभिन मिल्ने, उभिएर फायर गर्न मिल्ने। यहाँभन्दा माथितिर त साह्रै भिरालो छ, भिरालो जमिनमा उहाँहरूले चाहिँ हामीलाई माथिबाट गुर्काउने, ढुङ्गा गुर्काउने र हाम्रो भित्रतिर आउने, यही हो भिरालो जमिन। अब दुःखको कुरा, अब अहिले चाहिँ यो सबै केही पनि देख्न नपाइने भयो। यो मेमोरियल पार्क त भयो, अब बनाउनेले फेरि कन्स्ट्रक्सन यस्ता यी कुराहरू हाम्रो चाहिँ एउटा अनौठै छ। फेरि जस्ताको तस्तै यिनीहरू राख्न पर्थ्यो, संरक्षण गर्न पर्थ्यो भन्ने कुरा भएन के अरे। अब आएर यसो कहानी हुने भयो, अनि निर्माण गर्नेले गर्दै अब आफ्नो उसमा अब कसले कसरी गर्ने हो निर्माण गर्ने भन्ने सकाइदियो। अब त्यस्तो निश्चित मापदण्ड छैन कुनै, त्यसलाई प्रोटेक्सन गर्नुपर्छ अथवा यो चाहिँ एउटा हिस्ट्री हो, यसले चाहिँ भोलि सम्पूर्ण इतिहास बोक्छ, यसलाई जस्तोको तस्तै देखाउन सकिन्छ भने त्यसलाई संरक्षण गर्ने केही कुराहरू पृष्ठभूमिहरू नबिगारेर राख्नुपर्ने खण्डमा अब कसले कसरी के बनाउने हो, अब कसले काम गर्नेलाई पनि के दोष, अरूलाई पनि के, त्यो चाहिँ जस्ताको तस्तै केही बनाउने भनेर अब अर्कै तरिकाले बनायो। भोलि जाने मान्छेले त यो यस्तो थियो भनेर कहाँ नजिक यो पोस्ट कता थियो, यो कता हो भनेर खोज्नुपर्ने अवस्था छ। अब एउटा मेजर मेजर ठाउँ यही पिली एरिया हो भनेर थाहा हुने भयो। अब त्यहाँ पोस्टहरू ती सबै बनाइदियो, अब सबै केही पनि छैन। त्यस्तो खालको चाहिँ अब यीले गर्दा यी कुराहरूले यतातिर थोरैले गर्दा यो देखियो र यसबाट केही कुरा बुझ्न सकियो। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरिमा हाम्रो एलपी जाँदाखेरि यही बाटो हो, यो अलिअलि तार मात्रै छ। योभन्दा अगाडि एकजना 19 गतेको कुरा गर्दाखेरि अस्ति हाम्रो हलसाबले पनि भन्नुभएको थियो, उहाँ चाहिँ एलपी जाने, एलपीबाट ल्याउने टोलीमा पर्नु भएको थियो। र यही भिर हो फेरि यहाँ भिरबाट हाम फालेर पहिल्यै एकजना चाहिँ श्रीजङको एकजनाको चाहिँ पुरै इन्ज्योर भएर उहाँ चाहिँ व्हिल चेयरमा हुनुहुन्थ्यो, लामो समयसम्म पनि व्हिल चेयरबाट जान नसक्ने खालको हुनुभएको थियो। उहाँ चाहिँ त्यस बाँच्नुभयो, त्यो चाहिँ ठुलो कुरा हो। उहाँलाई चाहिँ फेरि पहिलेतिर रेस्क्यु गरेर अनि चाहिँ उहाँहरू हुन सफल हुनुभयो, नत्र लडाइँमा त्यो दिन चाहिँ सम्भव हुन्थेन। त्यो दिनको आएको लडाइँ पहिलाभित्र हेलिकप्टर आएको बेलामा अनि तिनीहरू निकालेर पठाइयो, अनि त्यतिखेर चाहिँ उहाँहरू आइहाल्नु भयो। उहाँहरू चाहिँ लड्न जस परेन। अघिल्लो दिनकै अब 19 गतेको झुक्किएको साथीहरूको हाम्रै गोली भनौँ न, हाम्रै गोलीले एकजनाको चाहिँ डेथ भयो, अनि एकजना चाहिँ खस्नुभयो, खसेको जना चाहिँ त्यो ढाड भाँचियो भन्ने थियो, त्यहाँ आएर बाँच्नुभयो। छाउनी आइसकेपछि व्हिल चेयरमा। हो यही हो भिर भनेको, यो ढुङ्गा देखिरहेछ, यो कन्सेन्टिना वायरको, कन्सेन्टिना ब्लेड वायर, अनि यसको यहीँबाट अगाडि हो। हामीले यो पिकेटहरू बाँधेका छौँ। यो पिकेट चाहिँ माथिबाट वार वार दिन नआउनु ओह्रालोमुखी भन्ने गरेर यो खनेको खाल्डोहरू चाहिँ माओवादीका ढुङ्गाहरूलाई रोक्न माथिबाट आएकोलाई, र यो माथितिर चाहिँ हामी एलपी जानलाई, माथि ओपी जानलाई, ओपी जानको लागि चाहिँ यो बनाएको डाँडो। अब हाम्रो अब त्यो गगन ओली हुद्दा साहबले पनि कुरा गर्नुभएको छ, यहाँ माथि गएर अब पहिले चाहिँ उहाँ पनि ओपीमा हुनुहुँदो रहेछ, ओपी पछि आउनुभएछ। दिउँसो भएपछि ओपी भयो, राति भएपछि एलपी भयो, फेरि त्यो दुइटै हुन। अब ओपी भनेको अब्जर्भेसन पोस्ट भयो, अनि पोइन्ट भन्दा पनि भयो। अब एलपी भनेको लिसनिङ पेट्रोल भन्छ। अब त्यो कताबाट के आइरहेछ त्यसलाई टक्क आर्मीको आफ्नै खालको तरिका हुन्छ जमिनमा, अब कसरी यो टाढाबाट आउँदैछ भने आवाज केही नबोलेर होइन जमिनमा बसेर सुन्ने अथवा टाढा आउँदैछन्। धेरै यो अहिलेको त्यो नयाँ टेक्निक होइन कि धेरै ट्रेडिसनल, अब कान चाहिँ जमिनमा थापेर, अब पहिला पहिला त हुने भनेको घोडाहरू, अब कतैतिरबाट दुश्मनका घोडाहरू आइरहेछन् भने त्यो घोडाको चालले जमिन थर्किने, कतातिर आउँदैछन् भने त्यसरी गहिरो ध्यान दिएर त्यसरी हेर्ने हो के अरे। अब आजकलको जमानामा त्यो घोडामा त आउने कुरो भएन, त्यो भएर कतैतिर अब केही हल्ला छ कि कतातिर आइरहेछन् कि भनेर त्यो साउन्ड सुनेर चाहिँ पत्ता लगाउने भयो। त्यो भएर लिसनिङ पेट्रोल, लिसनिङ भनेको सुन्ने पेट्रोल भइहाल्यो बाहिर, त्यो जाने कुरा हुन्छ। राति चाहिँ एलपी, दिउँसो चाहिँ ओपी। अब यही माथि डाँडामा ओपी पनि, यो डाँडामा किन ओपी भन्दाखेरि यहाँबाट टाढा अलि माथिसम्म पनि देखिने भयो र त्यस पछाडि तल यताउता पनि देखिने भयो। सायद गगन सरहरूले भन्नुभएको, हुद्दा साहबहरूले भन्नुभएकोमा त दिउँसो ताल परेपछि उहाँहरूलाई माथि छोप्न सोप्नसम्म आइसकेको थियो, वरिपरिबाट घेरेर त्यो ओपी नै छोपिदिने भन्ने कुरा रहेछ उनीहरूको। अब त्यो कसो थाहा पाएर ब्याग भयो, अब लड्ने सम्भव पनि भएन, थोरै गएको हुन्छ। हाम्रो चाहिँ जहिले पनि एलपी र ओपी भनेका लड्नको लागि होइन, यिनीहरू चाहिँ इन्फर्मेसन ल्याउने अनि पास भएपछि यहाँभित्र आउने हुन्छ। हाम्रो पनि यहाँ तयारी चाहिँ कसरी भएको थियो भन्दाखेरि बाहिर गएको त्यो हाम्रो एलपी टोली बाइचान्स त्यस्तो भएछ भने यिनीहरूले चाहिँ यहाँ कभर फायर दिने, अनि बिस्तारै बिस्तारै यहाँबाट माथितिर चाहिँ हाम्रोले कभर फायर गर्छ जिपिएमजीले, अनि यता भएको टोली यो पास गर्दै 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 यहाँबाट भित्र आउँछ भन्ने खालको तरिकाले चाहिँ यसरी बनाएको। तर त्यो दिन चाहिँ मिस्टेकले चाहिँ यहाँबाट तलतिर खस्ने कुरा भयो र साथीहरूको क्षति भयो, त्यो चाहिँ अलि नराम्रै भयो भनौँ न, त्यस्तो अवस्था पनि आइलाग्छ।
र अब अर्को कुरा चाहिँ यहाँबाट गइसकेपछि फेरि अर्को चाहिँ यहाँ देख्नुभयो यहाँहरूले 51, यो 51को पोस्ट हो। यो 51मा हेर्नुभयो ब्यागहरू, यी ब्याग त यी एक दुईवटा ब्याग त मैले बोकेर ल्याएका ब्यागहरू हुन्। तलबाट जाँदै कोततिर जाँदै यिनीहरू बोकेर ल्याउँदै यहाँहरूले देख्न सक्नुहुन्छ पिक सावेलहरू यहीँ छ, यहाँ सब्बलहरू होइन, गलहरू, यी सबै हामीले चाहिँ काम गर्दै गरेका, यी ढुङ्गा निकाल्दै यता यता साइडमा राख्दै यही हो। यो हाम्रो यहाँ नजिकको 51 पोस्ट यही हो। अनि 51मा एकजनालाई गोली लागेको पनि यहीँबाटै हो। यहीँ तलतिर आएर, यहीँ तलतिर मेरो पोस्ट छ फेरि, यहीँ तलतिर आएर नजिकै 4 नम्बर पोस्ट, यहाँबाट पास गर्ने। यहाँ यतातिर भित्रतिर चाहिँ बङ्कर छ फेरि, त्यही बङ्करमा बस्ने अनि यहीँ फायर गर्ने हो। यहाँबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ कति धेरै यहाँबाट फायर गरेको छ भन्ने कुरा। यो चाहिँ साना गोली होइनन्, गोलीका बुलेट होइन, 51का खोकाहरू हुन्। 51 यहाँबाट 51का बमहरू माथिबाट पड्काएर अनि तुलसी लप्सा चाहिँ यहाँ घाइते भइसकेपछि बोकेर तल लगेको। तल लगिसकेपछि नि यहाँहरूले सुन्नुभएको छ। अब त्यतिखेर चाहिँ फेरि के हुन्छ भन्दा एउटाले अर्कोलाई बदनाम गराउने भनेर राज्य पक्षबाट अब इन्फर्मेसन ल्याएर अब गुप्ताङ्ग काटेर उडाइदियो के के भन्ने खालको थियो। त्यति चाहिँ वाहियात कुराहरू हामी कहिले पनि झुट बोल्नु हुँदैन, त्यो चाहिँ अर्कालाई बदनाम गराउन खोजा हो। राज्य पक्षले पनि त्यस्तो गर्न चाहन्छ, त्यतिखेर त्यो गरे हो। त्यो चाहिँ खासमा थिएन, हामीले चाहिँ कहिले पनि त्यो स्वीकारेनौँ, त्यो चाहिँ होइन। किनकि उहाँलाई चाहिँ पहिले नै गोली लागिसकेपछि, सके लागेपछि, सर लागेपछि तल ल्याएको, तल लागेपछि अब त्यही ग्रेनेड हानिदिएपछि अब उहाँको चाहिँ खासमा चाहिँ के गरेको रहेछ भन्दा बमले पनि उडायो, उहाँलाई चाहिँ बुबी ट्र्याप्स बनाएर राखेको रहेछ। अब हाम्रो कर्सापको टोली जाँदाखेरि त्यहाँ चाहिँ एउटा सिपाही झ्याप्पै जान खोजेको रहेछ, नजा भनेर घोप्टे पारेर राखिदिन्छ क्या। बुबी ट्र्याप भनेको कस्तो भन्दा त्यही एउटा मान्छेलाई नै अथवा डेड बडीलाई अथवा डेड बडीको उसलाई चाहिँ त्यो ग्रेनेड चाहिँ रिलिज गरिदिन्छ, ठ्याक्कै पिन्थुतिर आउँछ अनि थोरै केहीले अड्का हुन्छ, थोरै छोयो भने गइहाल्ने। हाम्रो काम गर्तिर स्पेसल रूपमा भन्दा त जेबालो थाप्ने हुन्छन्, त्यो एक लेभलले रिलिज भइसकेको हुन्छ, कतैतिर छोयो भने पड्किने हिसाबले अब उसको 81 हाम्रो चाहिँ 36 and 36 grenade, plastic grenade यिनीहरूलाई चाहिँ अडाएको क्या, थोरै पिन मात्रै त्यो उठाउन थाल्यो भने अनि त्यो तत्काल 2-3 सेकेन्डमा ब्लास्ट हुन्छ र अनि जाने मान्छे पनि मरोस् भनेर त्यस्तो खालको बनाएको हुन्छ। त्यसैले अनि कर्साबले चाहिँ त्यसलाई चलाउन नदिएर पछि उहाँहरूकै अनुसार अब हामीले चाहिँ हामीले पनि भनेको थियौँ पहिला यो चाहिँ होइन भनेर। त्यस पछाडि कर्साबले भेरिफाई गरेर त्यो सबै गरिसकेपछि कर्साबको त यो डिटेल वरिपरिको छ, हामीले उहाँसँग सम्पूर्ण यो सबै कुराहरू गरेका छौँ। मैले चाहिँ आफ्नो पाटो मात्रै नभएर आफ्नो कुरा बोल्दा बोल्दै दायाँ बायाँ सबैको पाटो केलाउँदै यहाँबाट यति मात्रै नभएर हाम्रो यतातिर गर्ने हाम्रो आर्मीको पक्ष मात्रै नभएर उतातिर, त्यस पछाडि बाहिर बाहिर पछाडि माओवादीबाट अब सबैजनाले त त्यस्तो झुट बोल्ने हुँदैन, इमान्दार सबै सत्य सत्य कुरा बोल्नेहरूका धेरै कुराहरू सुनेर छलफल गरेर चाहिँ हामी यो निष्कर्षमा पुगेका छौँ। यसलाई अझै पनि मल्टिपल पाटोहरू केलाउँदैछौँ, खोज्दैछौँ, जाँदैछौँ। यो भरिसक्क हाम्रो चाहिँ अनप्याक गर्ने अथवा यो चाहिँ हाम्रो ट्रुथ चाहिँ होइन रिभिल गर्ने, सत्य सत्य नै कुरा हो, जसरी पनि जहिले बोले पनि त्यो एउटै कुरा होस् भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ। अब यो चाहिँ भयो हाम्रो कोतघर भयो। अघि हामीले कुरा गरे अनुसारको यो कोतघर पनि दुईवटा छ। अब यो चाहिँ यो पछाडि अब उहाँहरू अब कसाबहरूको क्याप्चर गरिसकेपछि हाम्रा यी बिनेट्सहरू भए, यी म्यागजिनहरू भए, विभिन्न किसिमका यी गोलीका बक्साहरू भए होइन, यिनीहरू पुरानो टोलीकै हाम्रै टोलीको हो। अनि त्यस पछाडि हाम्रा एसएलआरहरू यिनीहरू चाहिँ इन्सासहरू यी हाम्रै हतियारहरू हुन्। यिनलाई चाहिँ पछि फेला पारेर सरहरूले कर्साबहरूले राखेको कुरा भयो। त्योभन्दा पहिलाको अवस्था चाहिँ के छ त भन्दाखेरि त्योभन्दा पहिला उहाँहरू जानुभन्दा तयार गर्नुभन्दा पहिला चाहिँ माओवादीले यो सबै कुराहरू ल्याएर यहाँ जलाइदिएर कोतघर चाहिँ यस्तो हालत छ यसको चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले। यसलाई चाहिँ चारैतिर जलिरहेको छ। यहीँ नजिकैको रुख पनि फेरि यसको एउटा रुख भएको पनि यहीँ नजिक हो। यसको अगाडि थोरै छानो देखाएको छ। यहीँभन्दा यतातिर चाहिँ एउटा पिपलको रुख थियो, अहिले त ठुलो रुख भइसक्यो। यसको अलिअलि छाया यहाँ देख्नुहुन्छ यहाँहरूले चाहिँ। यहीँ नजिकै हामीले यही पुरानै घर हुन्, उनीहरूकै माओवादीकै घरहरूलाई मेन्टेन गरेर हामीले यहीँ कोतघर बनाएको थियौँ यहीँ नजिकै। र यहीँबाट सिग्नल अब इम्पोर्टेन्ट कामहरू चाहिँ हाम्रो यहीँ हुन्थ्यो। उनीहरूले माओवादीले चाहिँ यहीँ जलाइदिएको अहिले देख्न सक्नुहुन्छ। यहाँ सबै पुरा यो जलिरहेको कुरा चाहिँ यो पहिला भयो। यसलाई चाहिँ फेरि आएर कर्साबहरूले मिलाएर सबै कुरा हटाइसकेपछि अनि ल्याएर जम्मा कहाँ गर्ने त, कोतघर कहाँ छ भनिसकेपछि उहाँ पनि अन्धाधुन्दैमा थिए भन्नुहुन्थ्यो। मलाई चाहिँ कतै यहाँ भएको कोही छैन, यहाँ कतै कोही फेला पारेकोले नि सही सूचनै दिँदैन, अब यता फेला पारेर लानु त लानुभयो, उनीहरू त होपलेस भइरहेछ नि त। अब त्यो लडाइँको ट्रमाले गर्दा उनीहरू बोल्न सक्ने हालतमा हुनुहुन्थ्यो, दिमागमा त्यो यस्तो खालको हुन्छ कि म बाँचेको छु कि छैन भन्नेमै कन्फ्युज हुन्छ कतिजना, कति त्यो बिजोग अवस्थामा बाँच्नुभयो, ट्रमा रातभरिकोले गर्दा चाहिँ उहाँहरूको त्यो त्यस्तो हुनुहुन्छ कि त्यो कोही त हेलिकप्टरमै झुन्डिन जान खोज्ने, अब कोही हाम फालिदिन खोज्ने, त्यस्तो खालको अवस्था थियो। अनि सबले चाहिँ के मर्जी भएको थियो भन्दा सोद्धाखेरि कसैले पनि सही सूचनै दिन सकेन। उसले जे जे भन्छ यो यतातिर भनिदिन्छ, ऊ उतातिर भनिदिन्छ, उसले भनेको केही कुरा मिल्दैन भन्नुहुन्थ्यो कर्साबले। त्यो सम्भवै भएन उनीहरूले चाहिँ राम्रोसँग भन्न, ब्रिफ गर्न, त्यो यतातिर भएको थियो उतातिर भएको थियो भन्न त्यो सक्ने कुरा नै भएन कि त्यस्तो खालको अवस्था आइदिन्छ। त्यसैले गर्दा पनि खासमा चाहिँ त्यो हुन सम्भव भएन भनौँ न। अब उहाँहरूले चाहिँ पछि कर्साबहरूले आफै तरिकाले आफ्नै आफ्नै व्यवस्था मिलाउनु भयो। त्यस पछाडि अर्को चाहिँ एकजना उही कर्साबहरूकैमा चाहिँ एकजना धेरै पछाडि 12-14 दिनपछि त्यो पत्ता लागेर फेरि घटना पनि कस्तो भन्दाखेरि कर्साबले पनि अस्ति सेयर गरिसकेको छ, उहाँ त्यहाँ हुँदाखेरि त अब कतै कतैबाट च्यानल मिलाएर अब उहाँलाई कन्ट्याक्ट गरे होला काठमाडौँबाट, अब त्यो मान्छे कतै छ कि भनेर भनिसकेपछि उहाँले चाहिँ मलाई थाहा छैन भन्नुभयो। अब एक त नाम पनि थाहा हुँदैन, एक त त्यो मान्छे कहाँ हुन्छ, त्यसरी सम्भव हुने पनि कुरो भएन, को हो कता हो के हो भन्ने केही कुरा थाहा नै छैन। त्यो थाहा नहुँदा नहुँदै पनि पछि कतातिरबाट फेरि चान्स के भयो भन्दा गाउँकै मान्छेले खबर गरेर आएर अगाडि चिठी छोडेर चिठी दिएर, अस्ति पनि हामीले कुरा गऱ्यौँ थोरै, अनि अगाडि नै कुरा गरिसकेपछि उहाँहरूलाई त्यहाँबाट बचाउन सफल हुनुभयो गएर गाउँको मान्छेले लगेर अब शरीरबाट त पुरा सेतो किराहरू त अब त्यहाँ घाउ चलाउन नसक्ने, अब गोली लागेर टाउको त्यो गुफाभित्र लगाएर ओडारभित्र लगेर बाँचेर गाउँको मान्छेले लगेर फेरि अनौठो चाहिँ के भन्दाखेरि उहाँको बाँच्ने त होला, जति नै क्रूर भए पनि माओवादी जस्ता जे भए पनि उहाँ चाहिँ माओवादीकै अगाडि बाँच्नु भयो, फेरि माओवादीले नै छोडिदिएको कुरा हो। अनि जो त्यहाँ एकजना शिक्षकले चाहिँ लग्नु भएको थियो उहाँले चाहिँ माओवादीले फेला पारेर सोधेछन्, अब उनले चाहिँ प्रतिकार गरे होला नि सायद गाउँको मान्छेले पनि, र माओवादीले नै अब त्यो गाउँका मान्छेको प्रतिकारलाई त के ठुलो सम्झिन्छ र त्यतिखेर चाह्यो भने त उनीहरूले मार्न पनि सक्थे, तैपनि त्यो बाँच्ने भएर यस्तो हालतमा छ भनेर छोडिदिएछन्। अब छोडिसकेपछि त्यो गाउँकै मान्छेले यताउता गरेर बचायो होइन। त्यो र सबै त्यो नराम्रा काम डार्केस्ट च्याप्टर मात्रै हुँदैनन्, उनीहरूले पनि कहिलेकाहीँ खोइ त्यो मान्छेकोले बाँच्न लेखा हो भनौँ कि के भनौँ, म त कहिलेकाहीँ चाहिँ यस्ता यी कुराहरूमा अलि बी ओपन भन्छु म आफैलाई, अनि त्यो ठ्याक्कै कन्सेप्ट चाहिँ बनाइहाल्दिनँ कि अब त्यो सबै कुरा नराम्रै भन्ने हो भने पनि अब त्यतिपय अब कतिपय ठाउँमा अब सबै साथीहरू त्यत्र मान्छे जोगिए कसरी छोपेर आएका साथीहरू भन्छन्, अब कसैले एक दुईचोटि गालामा हान्नु भने अर्कै कुरा हो, तर लगेन अब केही गरेन आफूसँग आयो भन्छन्। 70-75 जना त हाम्रो पछि अपहरणबाट पनि आउनुभयो, उहाँहरूसँगै पनि गफ गरिसक्यौँ हामीले। अब त्यति भन्ने हो भने फेरि तपाईँले यो पोस्टका देख्न सक्नुहुन्छ, यो पोस्टमा कोही पनि थिएन, डेथ भएकै होइन कसैको पनि होइन। यो तपाईँले देख्नुभयो म यहीँबाट आएको तलतिर, अब यी कसरी भयो त भन्दाखेरि कसैले चाहिँ झ्यामझुम मारे पनि, मारिसकेपछि फेरि ल्याएर टक्क टक्क यहाँ राखिदिए, फेरि यहाँ यता यतातिर हो भनेर गरे। त्यो भएर दुइटै कुरा हो, उनीहरूलाई टोटल्ली सबै हाम्रा अब राम्रा राम्रा भन्ने कुरा पनि हुँदैन र हामीले चाहिँ अब सबै गलत गरेका थियौँ, सबै खराबै थियो भन्ने पनि हुँदैन। अब एकजना कमान्डरसँग मेरो कुरा हुँदा चाहिँ उहाँले भनेको र एउटा अर्को मेरो साथी जोडाले भनेको ठ्याक्कै कुरा मिल्छ अब। अनि उहाँले यहीँ गएर पनि हेर्न सक्नुहुन्छ केशव थामाको, उहाँ केशव थामाले चाहिँ के भन्नुभएको छ भन्दा कहाँ त्यस्तो हुन्छ त्यस्तो कमरेड, तपाईँहरूलाई मैले के सिकाएको थिएँ, अब यसरी कब्जा गरिसकेपछि उहाँहरूको एउटा जागिर खानु चाहिँ बाध्यता हो, खाइसकेपछि उहाँहरूले त आफ्नो बाध्यताले खानु भएको छ, त्यो भएर उहाँहरूलाई चाहिँ जे छ ठिकै छ, अब छोपिसकेपछि मार्नुहुन्न, तपाईँहरूलाई चाहिँ मैले कारवाही गर्नु नपरोस् भनेर उहाँहरूले चाहिँ अब उहाँहरूलाई हप्काएको भन्नुहुन्छ। उहाँ कमान्डर चाहिँ ठ्याक्कै यता भनेको कुरा र उहाँसँग भएको कुरा हेर्दा चाहिँ उहाँहरू ठ्याक्कै एउटै जस्तो देखिनुहुन्छ। र फेरि अर्को कुरा, फेरि ज्ञानबहादुर साईको कुरा गऱ्यौँ हामीले, त्यो खोला नजिकको त्यो 12 जनाको ग्रुपमा त्यो क्रस भेरिफिकेसन पनि कसरी हुन्छ भन्दा म पनि त्यहाँ तल थिएँ, अब मैले चाहिँ गेस गर्ने कुरा भएन, टाढाबाट देखेँ। त्यस पछाडि कर्साबको टोली उहाँले भन्ने अनुसारको त्यो खाल्डोमा परेको र ज्ञानबहादुर साई सबै कुराले गरेको, अब त्यो एकजना मात्रै बाँचे मान्छेले झुट बोल्ने कुरा पनि भएन र उहाँको कुरा हेर्दाखेरि पनि उहाँले पनि त्यही भन्नुहुन्छ। अनि त्यो सबै कुराहरू हेर्दा चाहिँ के देखिन्छ त भन्दा त्यहाँ पनि सानसानो हुटुरेहरू थिए भन्नुहुन्छ क्या, त्यति म्याच्योर कमान्डर नभएर अब साना त त्यही त हो नि, रिसाइ पोख्ने रिसाइ हुने हुन्छ नि त, त्यसले खालको अब मान्छेले आफ्नो त्यो संयमता अपनाउन चाहिँ सक्दैन क्या, त्यो गुमाउँछ। त्यो होस गुमाउँदा, सानो एउटा होस गुमाउँदा कतिको ज्यान जान्छ सजिलै होइन, कति पाप बोक्नुपर्छ, कति निहत्ताहरूको त्यस्तो हताहत हुन्छ। त्यस्ता कुराहरू चाहिँ अलिकति थोरै मात्रै ध्यान दिएको भए चाहिँ त्यस्तो अवस्था सायद आउँथेन होला कि, किनकि जे हुनु त भइहाल्यो त्यो त भनेको। अब अहिले हामी चाहिँ it can be concluded that all the way they did was only sponsored होइन। अब त्यो भन्न पनि बुझिन्छ अब कहिलेकाहीँ हेर्दाखेरि चाहिँ, अथवा त्यो थिएन भने पनि अहिलेको त्यो सिनारियो परिस्थितिले चाहिँ त्यही दर्शाउँछ क्या, कहीँ न कहीँ कतै न कतै केही न केही भएको हो, समथिङ वाज कुक्ड इनसाइड भन्ने खालको चाहिँ जस्तो देखिन्छ क्या। अनि भनौँ न निहत्ता त्यो साथीहरूको अहिले पनि मलाई त्यो यो देख्यो भने चाहिँ त्यो भित्रै कस्तो कस्तो जरङ्ग मन हुन्छ, सबै साथीहरूलाई देख्छु अनि सपना आउँछ। नबनाऊ भने पनि एउटा यो हिस्ट्री हो, सधैँ त मेटिएर जान्छ, कसैले कसैले त लेख्नै पर्छ, बोल्नै पर्छ, यो भोलि बिहान नबङ्गियोस् भनेर जो जहाँ जसरी थियो यही अरूले भन्नु र मैले भन्नुमा त फरक हुन्छ। त्यहीँ भएको मान्छे, त्यसरी प्रत्यक्ष भिडेको मान्छे र मेरो मैले नभन्ने भने फेरि अरूले बङ्गाइदिन्छन् होइन। त्यो यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुको लागि, तर पनि यो सहज चाहिँ हुँदैन यो तयार गर्दा, अब यो बनाउँदा, यो साथीहरूको यो देख्दै पनि अब आफ्नै जोडाएको सम्झिन्छु, त्यो भित्रभित्र गाह्रो हुन्छ, फेरि सपना देखिन्छ एक लेभलको त हामीलाई पनि सहज चाहिँ छैन यस्तो गरिरहँदा चाहिँ कहीँ न कहीँ समस्या चाहिँ हुन्छ। फेरि एक किसिमको त्यो एक किसिमको फेरि त्यही घाउ बल्झिन्छ कि अथवा त्यही ठाउँमा पुर्याउँछ कि जस्तो लाग्छ। फेरि अब यो चाहिँ आवश्यक छ भनेर फेरि तयार गरिन्छ। धन्यवाद। हामीले बाँकी फेरि कुरा गर्नेछौँ, बाँकी पनि छ त्यहाँ थुप्रै कुराहरू देखाउनु छ। धेरै लामो समय चाहिँ नलगाउँ, यति आजलाई यति नै गरौँ। धन्यवाद।